हिजो बदमासी गरेको है, फेरि म होइन भन्दिनँ, म यहाँ एज अ ब्याङ्कर यहाँ बसेर पनि हामीले गरेका सबै यो वास्तवमा 3-4 वर्ष पहिला ब्याङ्करले गल्ती गरेकै हो, जथाभावी ब्याज बढाएकै हो, एसएमएस पठाएर गरेकै हो, तर राष्ट्र ब्याङ्कले फिर्ता पनि गरायो धेरैबाट। त्यस कारणले त्यो रिपिटेसन अब हुने अवस्था छैन, त्यो ब्याङ्कले गर्नु पर्दैन भन्ने कुरा बुझिसकेको छ, अब हुँदैन। र अर्को कुरा अब फाइनल्ली एउटा सानो नोटमा चाहिँ विदेशीले भन्नुभयो हामी त म्यानुफ्याक्चरिङ गर्छौँ, म्यानुफ्याक्चरिङ गर्ने इन्डस्ट्रिजहरूलाई कम रेटमा दियो हुन्थ्यो भन्ने कुरा म प्रिन्सिपल्ली चाहिँ एग्री गर्छु। हो, यो कारण नभएको हेर्नुहोस्, हामीले 10-12 वर्षमा ब्याङ्करहरूले यति बदमासी गऱ्यौँ, व्यवसायी र ब्याङ्कर यहाँ अरूलाई गाली गर्नुभन्दा पनि अन्जनजी र मैले गरेका काम भन्छु म अहिले यहाँ रिप्रेजेन्ट गरेको हुनाले हामीले कर्जा कुन क्षेत्रमा दियौँ त भन्दाखेरि कन्जम्सनमा दियौँ, अनि हालेको मोनिटरिङ गरेनौँ, घर जग्गामा गयो, सेयरमा गयो, दुबई घुम्न गयो, छोराछोरीको बिहा गर्न गयो, पढाउन गयो, हो, जसको कारणले क्रेडिट टु जिडिपी रेसियो 10 वर्षमा 46%बाट 96% पुग्यो भने त्यसले रोजगारी पनि सिर्जना गरेन, त्यसले आयातलाई विस्थापित गरेन, त्यसलाई निर्यातले पनि त्यसलाई बढावा गरेन। त्यस कारणले त्यो चिजबाट शिक्षा लिएर अब ब्याङ्कर व्यवसायी पनि ठाउँमा आउनुपर्छ र पोलिटिक्सले पनि त्यसलाई सपोर्ट गरेर गयो भने धेरै आत्तिनुपर्ने स्थिति चाहिँ छैन, ब्याङ्कहरू सपोर्ट गर्छ भन्छु सर। Thank you.